यो गाँठोलाई फुकाएर अगाडि बढ्ने विकल्प हामी कहाँ अगाडि नभएको जानकारी गराउँछु। र यहाँ हुन त थुप्रैले साइन गरेर ल्याउनु भएको छ। यहाँलाई हामीले सीमा पठायौँ, त्यो सीमा चाहिँ यहाँले ब्रेकडाउन गरेर पनि पठाउनु भएको छ।
त्यो भएको अनुरूपले अझै पनि सीमा निर्धारणको समितिमा जो जो हुनुहुन्छ, उप प्रमुखको नेतृत्वमा बनिने बजेट तर्जुमा समितिको, यसलाई फेरि पूर्ण ज्यूलाई चाहिँ मध्यनजर गरेर हामीले निर्णय गर्नुपर्छ भन्ने मेरो प्रस्ताव। र यो यसमा चाहिँ फेरि पनि विषयगत समितिहरूले फेरि रिभाइज गरेर उहाँहरूले गरेको निर्णयहरू हुनैपर्छ भन्ने हुँदा त्यसलाई रिभाइज गर्नु पनि सकिन्छ। जस्तै हिजो के अरे तारजारीको काण्ड भयो, त्यसलाई रिभाइज गरेर फेरि त्यसलाई पुनः अवलोकन गरेर सबै हामी अध्यक्षहरू लागेर त्यो हामीले पास गरेर गरायौँ नि, होइन?
अब यहाँनिर 13वटा वडाले ब्रेकडाउन गरेर पठाउनु, यसको मतलब 13वटा वडालाई स्वीकृत, 13वटा वडा के अरे वडालाई चाहिँ स्वीकार्य रहेछ भन्ने बुझ्नु होइन। पुनः सीमालाई पुनः के अरे पुनर्विचार गरेर फेरि 36औं के अरे तपाईँको विषयगत समितिमा पनि दुईजना आइसकेको छ, त्यो चिज हो है। अब यो नै
भन्ने कुराहरू यहाँ सबैले त्यो दिन महत्त्वै छ। यसै सेरोफेरोमा समेटेर एउटा नगर प्रमुखलाई एउटा जानकारी पत्र या जानकारी पत्र म यहाँ वाचन गर्ने अनुरोध चाहिँ गर्न चाहन्छु। श्री नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका धरानबाट विशेष जानकारी रहेको बारे प्रस्तुत सम्बन्धमा धरान उपमहानगरपालिका नगरपालिकाको बैठक आज मिति 2082 भदौ 13 गते शुक्रबार आह्वान गरेको हामी सबैलाई सर्वविदितै छ। मिति 2082 साल भदौ 11 गते कार्यपालिका बैठकमा पेश भएका प्रस्ताव र मुख्य मुद्दाभन्दा केही बाहिरबाट आएको उपमहानगरपालिकाको बजेटको विषयलाई विशेषता गरी आम नागरिकलाई भ्रमित गर्न खोजेको स्पष्ट देखिन्छ। धरान उपमहानगरपालिकाको 2082-83 सालको बजेट निर्माण गर्ने विषयलाई लिएर नगर प्रमुख, उपप्रमुख र प्रमुख र केही सदस्यहरूले नेकपा एमालेबाट प्रतिनिधित्व गर्ने वडा क्षेत्र कार्यपालिका सदस्यहरूको कारणले गर्दा बजेट बन्न नसकेको भन्ने जुन खालको प्रचारबाजीहरू मिडिया मार्फत बाहिर आइरहेको छ, त्यसप्रति हामी गम्भीर ध्यान गर्न चाहन्छौँ। यस बजेट बनाउने प्रक्रियामा नेकपा एमालेको सधैँ साथ समर्थन रहनेछ, तर विधि विधान प्रक्रिया बाहेक आएको बजेटमा हाम्रो केही आपत्तिहरू यथावतै छ। यसै सन्दर्भमा म केही कुराहरू प्रस्तुत गर्न गइरहेको छु। यो आर्थिक वर्षमा कुनै पनि विशेषमा कर वृद्धि गर्नु हुँदैन, किनकि हामीले अस्ति जुन त्यो राष्ट्र बनाइसकेको जुन लिएका थियौँ त्यो अध्ययनले देखायो। मेयर कोष, उपमेयर कोष, मेयर भिजन कोष, उपमेयर भिजन कोष, कार्यपालिका सदस्य कोष जस्ता अवान्छित शीर्षकहरू नराख्ने यहाँलाई सुझावसहित खारेज गर्दछ। त्यसै गरी जनताको करलाई कुनै पनि व्यक्ति वा पद विशेषले आफ्नो खुसी होइन, वडा र नगरको योजना मार्फत खर्च गर्नुपर्छ, लोकतन्त्रको मर्म अनुसार हामी सबैजना चल्नु पर्दछ भनेर म यो कुरा राख्न चाहन्छु। त्यसै गरी राष्ट्र निर्माण समितिले जुन वैशाख महिनामा जुन प्रतिवेदन पेश गरेको थियो उपप्रमुख नेतृत्वको समितिले, त्यसलाई आधार मान्दै नगरको यथार्थ आधारमा आम्दानीको आधारमा सोही अनुसारको बजेट सीमा निर्धारण हुनुपर्छ भन्ने अझै पनि हाम्रो कायमै छ। त्यसै गरी विगतमा नगरसभाबाट मतलब यो घाटा बजेटको सन्दर्भमा विगतमा जुन नगरसभाबाट पारित भएको जुन रातो किताबमा प्रकाशित भएको जुन योजनाहरू थियो, त्यो योजनाहरू चाहिँ नगर प्रमुखको तोक र बिना तोक बिना कारवाही नपाउने भन्ने जुन खालको व्यवहार देखाइयो, त्यसले गर्दाखेरि रातो किताबमा लेखाएको योजनाहरू पनि कुनै कारण नभएको यहाँलाई सर्वविदित छ। यस मानेमा यो कुराहरू आगामी नगरसभाले पारित गरेको बैठक जो योजनाहरू छ त्यसमा पनि यसलाई चाहिँ यस्तो हुनु हुँदैन भन्ने हाम्रो मान्यता रहेको छ। घाटा बजेट पुरा गर्ने नाममा उठ्नै नसकेको राजस्वलाई प्रमुखतामा राखेर यो कदापि नगर्नु हुन म हामी सबैलाई सुझाव दिन चाहन्छु। हामीसँग 18जना प्रतिनिधि मध्येमा अहिले हामी 17जना उपस्थित भएर यहाँ हामीलाई हामीले हस्तान्तरण गरेको छौँ। यो जानकारी पत्र हस्तान्तरण गर्दै म कार्यपालिका सदस्य तथा सावित्री परिवारज्यूलाई हार्दिक
ए हुन्छ, नमस्कार। अब एजेन्डामा छिरोभन्दा पहिला नै यो आयो, अब यसको जवाब दिनुपर्छ। खुसी लागेको छ। यो अभ्यास हाम्रो लोकतान्त्रिक अभ्यास निकै लामो भइराखेको अवस्था हो र अब निकै नै ढिलो भइसक्यो हामीले होइन। अब यो धेरै बजेट बनाएर जनताको काम गर्नुपर्ने स्थिति हो, तर अझैसम्म पनि हामी पक्ष विपक्ष जस्तो भएर काम गरिरहेको अवस्था छ। अब यहाँनिर कुन पार्टीले गर्दाखेरि बनेन, कुन पार्टीले गर्दाखेरि बन्यो भन्ने बहसको विषय हो जस्तो मलाई लाग्दैन। मलाई चाहिँ त्यस्तो लाग्दैन। यहाँहरूले चाहिँ नामै तोकेर त्यो भन्नुभएको छ, त्यसरी अन्यथा नलिदिनको लागि म सबैलाई अनुरोध गर्दछु। अब यो बजेटको बारेमा धेरै छलफल गऱ्यौँ हामीले अस्तिको के अरे बैठकमा। अब यहाँनिर एक दुईवटा कुराहरू यहाँनिर राखिदिनु भएको छ। बजेट बनाउँदाखेरि कर वृद्धि नगरौँ भन्ने छ है, र मैले अस्ति पनि भनेको जस्तो लाग्छ, हामीले त्यस्तो कर वृद्धि गरेको होइन भन्ने अवस्था थियो। दायरा हामीले बढाएको छ, कतिले पत्याएको छैन होइन, ए हुँदैन यो ठाउँबाट त यस्तो शीर्षकबाट हुँदैन भन्ने किसिमले गरेको छ। हामी स्थानीय सरकार भएको यहाँलाई स्मरण गराउन चाहन्छौँ। त्यसो भएको कारणले गर्दाखेरि हामीले करका दायराहरू खोज्नु जरुरी छ है। आज हामीसँग चाहिँ 10वटा शीर्षकमा कर सङ्कलन हुन्छ भने हामीले 20वटा शीर्षकबाट कर सङ्कलन गर्छौँ भन्न पाउनुपर्छ, त्यति आँट गर्नुपर्छ र सङ्कलन गरेर जनताको मनोभावना र आवश्यकता चाहना अनुसार काम गर्न सक्नुपर्छ। त्यसलाई चाहिँ अविश्वास गर्नुपर्ने कुरा केही पनि छैन भन्ने मलाई चाहिँ लाग्छ। अबन्डा कोष नराख्ने भन्नुभएको छ, हो अबन्डा कोष नराख्नु होइन, त्यो मेयर भिजन कोष भन्ने, मेयर उपमेयर भिजन कोष भन्ने कोषहरू भनेको अबन्डा शीर्षक नभएको जानकारी गराउँछ। त्यसको ब्रेकडाउन हामी तपाईँहरूलाई अहिले दिन सक्छौँ। मेयर कोष भन्ने त्यो चाहिँ अबन्डा शीर्षक हो, तर त्यो मेयर कोष भन्ने मैले प्रस्ताव गरेर लागू भइराखेको स्थिति होइन, त्यो 74 सालदेखि कन्टिन्यू आइराखेको छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो अबन्डा शीर्षकको बारेमा यहाँ कुरा गर्नुभएको भने त्यसको परम्परा नै कानुन पनि हो होइन। हामीले खालि छैन यो कार्यपालिकामा कहाँ कहाँ चाहिँ संसदमा निर्णय गरेको कुरा मात्रै कानुन होइन, सामाजिक कानुनहरू पनि हुन्छन् भने जस्तो त्यसरी पनि हामी मान्नुपर्छ, त्यो बाध्यता पनि हामी कहाँ छ। र भिजनको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ त्यो चाहिँ सबै कुरा तपाईँको ब्रेकडाउन भएको छ, अबन्डा शीर्षक नभएको म जानकारी गराउन चाहन्छु। अब राजस्व परामर्श समितिले एउटा परामर्श दियो, राजस्व परामर्श समितिले सल्लाह दिने हो होइन, तर राजस्व परामर्श समितिले जे सल्लाह दियो त्यही अनुसारको बजेट बन्नुपर्छ भन्ने त्यो इतिहास पनि छैन। हामीले अब तपाईँ हामी निर्वाचित भएर आएदेखि नै पनि तपाईँको चाहिँ तिनवटा बजेट बनेको, त्यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ राजस्व परामर्श समितिले दिएको सुझावलाई हामीले होइन आफ्ना आवश्यकता अनुसार सबैको आवश्यकतालाई झल्काउँदाखेरि केही ठुलो बनाएर अगाडि आएका छौँ र अभ्यास त्यही नै हो। अब यहाँले त अझै मलाई अस्ति के पनि भन्नुभयो भन्दाखेरि टिएलओमा गएर छलफल गरेर ल्याउनु पर्ने भन्नु, त्यसो भएदेखि त झन् साह्रो होइन 25 अर्बको बनाउनु पर्ने बाध्यता हुन आउँछ।
सबै मान्छेले चाहिँ नि होइन विकास नै मान्नुहुन्छ, मान्नु हुनै पर्ने है, विकास नमानेर के चाहिँ मान्नु? तर त्यो सबै कुरालाई चाहिँ सम्बोधन गर्नका लागि अहिले हामी 2 अर्बको कुरा गर्दैछौँ, 25-30 अर्बको बाध्यता। कसैले तपाईँको चाहिँ नि पिकनिक जान्छु, घुम्न जान्छु भनेर पैसा मागेको छैन। कतिले बाटो बनाउनको लागि माग्यो होला, कतिले पुल बनाउनलाई माग्यो होला, कतिले विद्यालय भवन बनाउनलाई माग्यो होला, कतिले के गर्नलाई माग्यो होला। त्यसले गर्दाखेरि ती सबै कुरा आवश्यकै छन् र परामर्श समितिले भनेको कुरा नै फाइनल हो भन्ने कुरा मान्ने स्थिति व्यावहारिक हिसाबले सबैजनाको मागलाई सम्बोधन गर्दै जाँदा गर्नुपर्ने बाध्यता हुँदा चाहिँ त्यो चाहिँ तपाईँको हामीले चाहिँ त्यसलाई फेरबदल गर्नुपर्ने, होइन, सीमा निर्धारण समितिको फेरबदल गर्नुपर्ने बाध्यता अवस्था हामी कहाँ छौँ त्यो भन्न चाहन्छु। म यहाँहरू सम्पूर्णलाई अब यो यस्तो तरिकाले यो के अरे ज्ञापन पत्र बुझाउने, एजेन्डामा नछिर्ने भन्ने भन्दा पनि एजेन्डामा छिरेर अथवा छलफल गरेर छौँ त्यो भन्न चाहन्छु। र यो गाँठो जुन परिराखेको छ, यो गाँठोलाई फुकाएर अगाडि बढ्ने विकल्प हामी कहाँ अगाडि नभएको जानकारी गराउँछु। र यहाँ हुन त अब थुप्रैले साइन गरेर ल्याउनु भएको छ। यहाँलाई हामीले सीमा पठायौँ, त्यो सीमा चाहिँ यहाँले ब्रेकडाउन गरेर पनि पठाउनु पर्छ होइन। र त्यो ब्रेकडाउन गरेर तपाईँको वडागत बजेटको सीमालाई ब्रेकडाउन गरेर पठाउने वडाको सङ्ख्या 13वटा रहेको मैले यहाँ देखेको छु। 13वटा वडाले सीमा पठाइसक्नु भनिसकेपछि कहाँनिर चाहिँ त्यो चित्र बुझेन। विषयगत समितिको कुरा गर्दाखेरि पनि है, हाम्रो चाहिँ विषयगत समितिको पनि एउटा वडा समितिको बाहेक अरू सबैको तपाईँको ब्रेकडाउन प्राप्त भइसकेको अवस्था भरेसम्म हुने अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि अब यहाँनिर हामीले होइन यो यसो यसो भनेर भनिराख्नु, पुनर्विचार गरिराख्नुपर्ने स्थितिमा देखिँदैन। त्यो फेरि पुनर्विचार गरिरहँदा अर्को 2 महिना लाग्छ होइन, दसैँ तिहार आउँदैछ। मङ्सिरमा पुसमा हामीले बजेट बनाउने भन्नु मेरो के भन्नु छ र त्यसरी व्यावहारिक रूपमा हामी चल्न सक्दैनौँ। कर्मचारीलाई तलब चाहियो, ल हामी त त्यतिकै पनि गरिरहेको होइन, तपाईँ हामी त्यतिकै गरिराखेको पनि छौँ, गरिएन, तर कर्मचारीलाई तलब दिनुपर्ने हुन्छ ल। त्यो प्रशासनिक खर्च पनि हामीले अनलक गर्न नसक्दाखेरि हामीलाई दुनियाँले हेरिराखेको अवस्था हुन्छ आम संसारले। त्यसले गर्दाखेरि अब कसलाई के भन्नु, राजनीतिमा कसले के गर्यो भन्ने कुराहरूलाई बिर्सेर अब हामी अग्रगामी बनेर अगाडि बढ्नुपर्छ, त्यो विकल्प नरहेको म यहाँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। र यसमा दोषारोपण पनि गर्नु हुँदैन भन्छ। अब यहाँले भर्खर पत्रमै लेख्नु भएको छ, यो दलले गर्दाखेरि त्यस्तो भएन, सामाजिक सञ्जालमा आएको भन्नु, त्यो सामाजिक सञ्जालमा कस्तो रहेछ भने हामीमध्ये कोही कसैले भन्यो यहाँ जिम्मेवार व्यक्ति यो, त्यो बजारमा कसले के आउँछ भन्ने बारेमा यहाँले खासै धेरै चासो नदिनको लागि उहाँले भन्नुहुन्छ। सामाजिक सञ्जालमा अहिले भने दुनियाँभरको मान्छेले लेख्छ, दार्जिलिङ सिक्किममा बसेर लेख्छ, अमेरिका अस्ट्रेलियामा बसेर लेख्छ। अब लेख्छ त उसलाई के गर्नु, नलेख भन्नु पाइएन। बोल्नको लागि लेख्नको लागि नै हामी लोकतन्त्र ल्यायौँ है। नेपाली जनताले हाम्रो अग्रजहरूले कति शहीद पनि हुनु पऱ्यो होला त्यो स्वतन्त्रता ल्याउनको लागि। त्यसले गर्दा कसले कहाँ के भन्छ भन्ने बारेमा चाहिँ अब त्यो चाहिँ हामीले यहाँको मान्छेले भनेको जस्तो किसिमले दोषारोपण गरेर अगाडि नजानको लागि म अनुरोध गर्न चाहन्छु। र मैले त्यो कुरा राखेँ। राख्नु।
हाम्रो अझै पनि धारणा मैले फेरि भने चाहिँ जुन चाहिँ हाम्रो विषयगत समिति हो होइन, सम्पूर्ण कुराहरू विषयगत समितिको सम्पूर्ण ब्रेकडाउनको कुराहरू र त्यसलाई चाहिँ फेरि पुनः अवलोकन गरेर पुनः बैठक बसेर त्यो समितिको साथीहरू को को हुनुहुन्छ त्यसमा फेरि एकपल्ट फेरि रिभाइज 18 चोटि बस्यो भन्दैमा पहाडै खसेन, 25 चोटि पनि बस्नुपर्छ, भोलि आवश्यकता पऱ्यो भने 50 चोटि पनि बस्नुपर्छ।
18 चोटिमै बिट मार्ने होइन भन्ने मेरो बुझाइ। 30 चोटि बस्नुपर्छ, 100 चोटि बस्नुपर्छ है। त्यो भएको कारणले विषयगत समितिको जो जो हुन्छ सीमा निर्धारण समितिको फेरि एकपल्ट पूर्ण बैठक बसेर त्यसलाई पुनः अवलोकन गरेर जनताको त्यो ढाँट सेक्ने गरेको करहरू चाहिँ आम धराने जनताहरूलाई चाहिँ यसको यहाँ अहिले भर्खरमा हामीले स्टडी गरेर आएर यो तपाईँले अस्ति जुन परिपत्र दिनुभएको थियो धरान उपमहानगरपालिकाको राजस्व शाखा महाशाखाबाट यो आर्थिक वर्षको यो आएको छ जुन चाहिँ, र त्यस पछाडि अर्को एउटा ब्रेकडाउन भएको आएको छ धरान उपमहानगरपालिका कार्यपालिकाको ब्रेकडाउन भएर आएको छ। यसमा प्रष्ट छ, सम्पत्ति कर बढाइएको छ, बाल कर बढाइएको छ, मेरो पुतला लाइनको 7,000 भएको सटरलाई 15,000 बढाइएको छ, डबल बढाइएको छ, 50% बढाइएको छ करहरू। कसरी चाहिँ बढेको छैन भन्ने यहाँ तपाईँहरूलाई देखाइ पनि हिजो। त्यो भएको अनुरूपले अझै पनि सीमा निर्धारणको समितिमा जो जो हुनुहुन्छ उप प्रमुखको नेतृत्वमा बनिने बजेट तर्जुमा समितिको, यसलाई फेरि पूर्ण बैठक तपाईँहरूले 18देखि अझै 36 चोटि गर्नु भन्न मेरो आग्रह अनुरोध गर्न चाहन्छु। 18 चोटिमा भएन भने 36 चोटि गर्नु तपाईँहरूले मिलाउन सक्नु भएन, त्यो समितिले मिलाउन सक्नु भएन, हामी बाहिर रहेको वडा अध्यक्षहरूलाई बोलाएर पनि तपाईँहरूले आग्रह अनुरोध गरेर हामीलाई पनि बोलाउनुहोस्। तपाईँहरूले त्यो समितिले 3जनाले मात्रै गरेको कुराहरू, 2जनाले मात्रै मान्यता गरेको कुराहरू चाहिँ समितिमा मान्य हुनेछ। यसलाई 18 दुना 36 चोटि तपाईँहरूले एकपल्ट फेरि बैठक बस्नुहोस्। त्यो भन्नको लागि हामीले जानकारी पत्र बढाइएको छ। यो जानकारी पत्रमा बढाइएको जति अनुरूप छ हामीले तपाईँहरूलाई पढेर वाचन गरेर सुनिसकेपछि यो कुरालाई चाहिँ न्यून तरिकाले सूक्ष्म तरिकाले अध्ययन गरेर मात्र यो समितिको विषयगत समितिको वडाको सिलिङहरू, धरान उपमहानगरपालिकाको प्रशासनिक खर्चहरू सबै ब्रेकडाउन सहितको तपाईँहरूले फेरि बैठक राखेर चाहिँ फेरि हामीलाई यो कार्यपालिका बैठकमा चाहिँ बोलाउनको लागि हार्दिक अनुरोध गर्दै यो हामीले जुन चाहिँ ध्यान आकर्षण पत्र चाहिँ हामीले बुझाएको यसमा चाहिँ तपाईँहरूको गहन छलफल गरेर सूक्ष्म तरिकाले अध्ययन नभएको भए गराउन चाहनु हुँदैन भने आज बैठक चाहिँ हामी यहाँदेखि चाहिँ अगाडि नबढ्ने पनि जानकारी गराउन चाहन्छु। यो बैठक तपाईँलाई भने मैले हामी एक ढिकै हामीले बहुमतले गरेको कुराहरूमा तपाईँहरूले सहमति छैन सङ्घीय लोकतन्त्र गणतन्त्रमा भने तपाईँहरूले फेरि पनि नगर प्रमुखजीलाई सादर अनुरोध, के अरे नगर प्रमुखलाई अनुरोध, दलको नेताहरूलाई अनुरोध, प्रमुख प्रशासकलाई अनुरोध गर्दै हामीले बुझाएको त्यसमा चाहिँ धराने जनता, आम धराने जनतालाई चाहिँ कर, सम्पत्ति कर, व्यवसायिक कर, अन्य दलाल करहरूदेखि लिएर सबै यसलाई चाहिँ हिजोकै दर रेटमा यथावत राखेर अझ उनीहरूलाई त्यो करको दायरामा ल्याउनु छ भने एउटा हामीले सूचना दिएर निःशुल्क चाहिँ तपाईँहरूलाई चाहिँ हामी दर्ता चलानी गरिदिन्छौँ भनेर चाहिँ के एउटा पोलिसी, के एउटा गाइडलाइन्सहरू चाहिँ राखेर बरु त्यो करलाई चाहिँ न्यूनतम मात्रामा मुनि घटाएर यो कार्यपालिकामा ल्याओस् भन्ने चाहना, त्यो बजेट ल्याओस् भन्ने चाहना। घाटा बजेट हिजो पनि बनेको थियो, अस्ति पनि बनेको थियो। कुनै साल एउटा आँपको रूपमा फल फल्छ, अर्को साल फल्दैन। हामीले भन्न चाहेको त्यही हो। कुनै बेला बन्यो होला, मेयर कोष बन्यो होला, उपमेयर कोष बन्यो होला, यो साल हामी असरमा छौँ। हिजो कुन दल कोसँग मिल्यो कोसँग मिलेन त्यो समयले देखिरहेको भएको छ, तपाईँले बुझिराख्नु भएको छ। भने हिजो मेयर कोष थियो 74 सालदेखि उपमेयर कोष थियो, मेयर भिजन थियो हिजोको पालामा 81मा, योपालि 82मा नबनाउने भनेर असमर्थ जुन त राख्न सकिन्छ नि त होइन। जुटो पऱ्यो भने जस्तो हुन्छ क्या, यसपालि दसैँमा आफन्त भए त दसैँ तिहार नमनाउँ है होइन, यो पल्ट चाहिँ हाम्रो दसैँको एक वर्ष कट्यो, अब चाहिँ दसैँ तिहार मनाउँ है भन्ने खालको हुन्छ नि। त्यही मात्र हो हाम्रो बुझाइ। हामीले हिजो बनायौँ, गलत भयो होला, त्रुटि भयो होला, केही कुराहरू चाहिँ घाटामा त्यो बेरुजु निक्ल्यो होला, अब त्यो नगरौँ, सुधारेर जाउँ, सुध्रेर जाउँ। हामी 30 जना क्याबिनेटको सदस्यहरू चाहिँ अब सुधेर जानुपर्छ, अब यसलाई चाहिँ सुधारेर लानुपर्छ भन्ने मान्यता हो हाम्रो। र धराने जनतालाई चाहिँ हामीले चाहिँ करको दायरामा दसैँ तिहार नजिकै गर्दाखेरिको यो अहिले भर्खरै आर्थिक प्रब्लमहरू चाहिँ बिस्तारै सुध्रिँदै गइरहेको अवस्थामा चाहिँ उनीहरूको ढाड सेक्ने गरी उनीहरूलाई चाहिँ हामीले यो मैले अस्ति पनि भनेको छु, यो अगाडिको 364 दिनलाई चाहिँ मध्यनजर गरेर हामीले निर्णय गर्नुपर्छ भन्ने मेरो प्रस्ताव। र यो यसमा चाहिँ फेरि पनि विषयगत समितिहरूले फेरि रिभाइज गरेर उहाँहरूले गरेको निर्णयहरू हुनैपर्छ भन्ने हुँदा त्यसलाई रिभाइज गर्नु पनि सकिन्छ। जस्तै हिजो के अरे तारजालीको काण्ड भयो, त्यसलाई रिभाइज गरेर फेरि त्यसलाई पुनः अवलोकन गरेर सबै हामी अध्यक्षहरू लागेर त्यो हामीले पास गरेर गरायौँ नि होइन। उपमेयरकोले नदिने भन्ने भन्नुहुन्थ्यो, होइन, मेयर साहबले लिनुपर्छ भन्ने तर्कमा हामी सबै अध्यक्षहरू गएर त्यसलाई पुनः अवलोकन गरेर सर्जरी मुचुल्ला गरेर के के गरेर हामीले भुक्तानी दिने कुरा त बनायौँ नि त, मिलेर गयौँ नि त। त्यस्तै हो यो पनि। उहाँहरूले समितिमा भएन, दुईजनाले तिनजनाले बहुमतले गर्यो, अब त्यसलाई फेरि पुनः अवलोकन गरेर त्यसलाई पुनः अध्ययन गरेर त्यसलाई चाहिँ पुनः बैठक डाकेर यो कुराहरूलाई चाहिँ फेरि समितिको त्यो बजेटको चाहिँ तर्जुमा समितिकोहरू बसेर त्यसलाई फेरि पुनः रिभाइज गरेर आएर चाहिँ मात्रै कार्यपालिका बोलाओस् भन्ने मेरो आग्रह हामी सबैको। र यस जानकारी पत्रको विषयमा चाहिँ पुनः फेरि तपाईँहरूले पुनः पाठ गरेर फेरि तपाईँहरू नेतृत्वहरू बस्नुहोस्, दलको नेताहरू बस्नुहोस्, उपमेयर साहब बस्नुहोस्, मेयर साहब बस्नुहोस्, अनि मात्रै यो कार्यक्रम यो बैठक चाहिँ अगाडि बढ्ने जानकारी गराउन चाहन्छु।
मैले राखेँ होइन, तपाईँहरूको अब लिखतमै आइपऱ्यो, मैले चाहिँ लेखेर एजेन्डा चाहिँ मैले प्रस्तुत गरेको हो। अब त्यसमा छलफल नगर्ने गरेका। र फेरि पनि मैले के यहाँहरूलाई मैले के जानकारी गराउन चाहन्छु भने हामीले एकचोटि बैठक बस्यौँ, निर्णय गऱ्यौँ। एकचोटिको बैठकमा लहरमा बगेर भावनामा बगेर निर्णय गरेर लिएको होइन। 18 चोटि बैठक बस्दाखेरि 17 चोटिसम्म यहाँहरूको तर्फबाट प्रतिनिधित्व गर्नुहुनेहरूको पनि सहमति थियो। वडा चोटि भइसकेर यो सीमालाई बढाएर लानुपर्छ, सबैलाई सम्बोधन गरेर लानुपर्छ भन्ने कुरामा चाहिँ 17औँ चोटिसम्म हामी सहमति भयो। 18औँ चोटिमा असहमति भयो, हामी साइन गर्न सक्दैनौँ भनेर निस्किसकेपछि अब यही हो त अन्तिम भनेर सोधिसकेपछि हाम्रो यही हो निर्देशन यस्तै छ भन्ने आइसकेपछि चाहिँ अब फेरि अर्कोचोटि 19औँ बैठक बसिरहनु मैले उनीहरूले, त्यसले गर्दाखेरि 18औँ चोटिमा हामीले साइन गऱ्यौँ, 1.5 महिना जति एक्सर्साइज गऱ्यौँ। फेरि त्यही कुरा। अनि त्यस पछाडि पठाइएको सिलिङ, वडाको सिलिङमा अब यहाँनिर 13वटा वडाले ब्रेकडाउन गरेर पठाउनु, यसको मतलब 13वटा वडालाई स्वीकृत, 13वटा वडा के अरे वडालाई चाहिँ स्वीकार्य रहेछ भन्ने बुझ्छ होइन। अब अहिले आएर फेरि होइन, अहिले आएर अब को कोले साइन गर्नु भएको छ, को कोले गर्नु भएको छैन कुन त होइन, यो कुरा छ। यसले गर्दाखेरि यो अब दोहोरो देखिने खालको कामहरू हामीले नगरौँ, म चाहिँ त्यही भन्छु। यहाँहरूले चाहिँ नि एकछिन, यहाँहरूले चाहिँ नि भन्नुभएको कुरा मैले बुझिसकेको छु, अब फेरि त्यसलाई रि गरौँ है भनेर भन्नुभएको छ। म चाहिँ के प्रस्ताव अगाडि ल्याउँछु भने अब यहाँनिर ब्रेकडाउनमा सहयोग गर्नुहुनेहरूले पनि नैतिकताको आधारमा साइन गर्नुपर्छ, साइन गरौँ है। सम्पूर्ण वडा जो 13वटा वडा हुनुहुन्छ वडा अध्यक्षज्यूहरू तपाईँहरूले साइन गर्नुपर्छ है, साइन गर्नै पर्छ। अनि यो बजेट अगाडि बढ्नुपर्छ। अब यहाँनिर तपाईँको चाहिँ नि अब कसैको चित्त बुझ्यो कसैको बुझेन भन्ने कुरामा चाहिँ नि हामी अड्किराखेर हुँदैन। हामी पुनः सीमालाई पुनः पुनर्विचार गरेर फेरि 36औँ के अरे समयसम्म चोटिसम्म बैठक बस्ने पक्षमा हामी छैन है।
फेरि पुनः बैठक बसेर
त्यो छ। र अहिले माइनस बुकमा होइन जो जसले साइन गर्नुपर्ने हो साइन गर्नु होला है। र त्यसै हामी अगाडि बढ्यौँ, पछाडि सर्ने छैन। र त्यो के अरे उता बढाउनुहोस् त्यो होइन ए अध्यक्ष त्यो
आजको कार्यवाहिका बैठक पनि स्थगित रहेको जानकारी।
हामीले स्वीकार्य अगाडि।
त्यो 13वटा वार्ड कुन कुन छ एकपल्ट सुन्न पाउन त। 13वटा वार्डमा त।
13वटा वडामा 1 नम्बर 3 नम्बर 16, 17, 18 र 20 छ होइन। र तपाईँको विषयगत समितिमा पनि दुईजना आइसकेको छ, त्यो चिज हो है। अब यो नैतिकताको प्रश्न रह्यो, कहिले चाहिँ हुने भन्ने कहिले नहुने भन्ने, अब यो के हो? यो